यहाँ बोर्ड छ, यो बोर्डबाट नै यहाँहरू स्पष्ट हुनुहुन्छ कि कार्यक्रमको बारेमा तपाईँहरू पहिल्यै सोद्धाखेरि नै जानकारी पुरा तपाईँले हामीभन्दा पनि बढी दिनुभयो। तर त्यसभित्र रहेका जुन कुरा थिए त्यो कुरा प्रशिक्षक सरले कथाको माध्यमबाट, गीतको माध्यमबाट र आफूले आफ्नो एउटा तपाईँहरू समक्ष फेस टु फेस कुरा गरेर सम्पूर्ण माध्यमबाट तपाईँहरूले यी कुराहरू बुझिसक्नुभयो। तपाईँभन्दा त जीवनमा के के गर्नु पर्दो रहेछ, के गर्नु हुने रहेछ, के गर्न नहुने रहेछ भन्ने कुरा हामी यहाँ उपस्थित अरू मान्छेहरूले पनि, उपस्थित हामी सबैले पनि गर्न हुने र गर्न नहुने अनि आफ्नो दैनिक जीवनमा गर्नुपर्ने कुराहरूको बारेमा हामी छर्लङ्ग भएका छौँ। कोही हामी एजेड भएका मान्छे हामी पश्चातापमा छौँ, तर यो गर्नु सानैमा यो गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले सोच्यौँ भने तपाईँहरू त ठिक टाइममा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पछुताउने बेला छैन, ठिक टाइममा हुनुहुन्छ। गुरुले गरेका जुन यहाँ तपाईँहरूलाई दिनुभयो अर्ती उपदेशहरू र विशेष तपाईँहरूलाई नै फोकस गरेर 7 देखि 10 का विद्यार्थीलाई नै बढी फोकस गरेर अबको आफ्नो जीवन निर्माण कसरी गर्ने, जीवनयापन गर्दाखेरि अपनाइनु पर्ने हामीले के के कुराहरू अपनाउनु पर्दो रहेछ भन्ने कुरा तपाईँहरूमा बढी हामीहरू यहाँ स्थानीय मान्छेले भन्नुभन्दा पनि उहाँ गुरुबाट बढी प्रभावकारी होला भनेर हामीले यो कार्यक्रमको आयोजना गरेको उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो। र अब यो गर्ने या नगर्ने, तपाईँको जीवन कसरी निर्माण गर्ने, तपाईँको भविष्य कसरी निर्माण गर्ने भन्ने कुरा यो हाम्रो हातमा भन्दा पनि हामीले आयोजना गर्यौँ, त्यो तपाईँहरूको हातमा छ हैन। केही कुरा अब थाहा हुँदैन, जानकारी हुँदैन, उहाँहरूबाट नै, सरहरूबाट, हामीहरूबाट, अभिभावकबाट, आमा बुवाबाट प्रेरित नभइकन बाहिरको मान्छे ल्याएर, प्रशिक्षक ल्याएर तपाईँहरूलाई यो क्लास दिँदाखेरि तपाईँहरूमा केही परिवर्तन होला भन्ने हामीले ठुलो आशा राखेका छौँ, राखेको छ हैन। अब यसमा चाहिँ नि तपाईँहरू या गर्नुहुन्छ या सुधार गर्नुहुन्छ या गर्नुहुन्न, त्यो जिम्मा तपाईँहरूलाई हामीले सुम्पियौँ हैन। आफ्नो जीवन कस्तो बनाउने त, के बनाउने? अहिले कतिपय प्रश्नहरू तपाईँले म भन्नुभन्दा पनि अनि भन्न सक्नु भएन नि, त्यो तपाईँ काम लाग्दैन, अहिले नै गुरुले भन्नुभयो हैन। यो पनि सिक्ने कुरा हो कि तपाईँले मात्रै होइन कि हामीले सोधे भए पनि हामी आफैलाई म भन्न सक्ने अवस्थामा थिएनौँ, त्यो तपाईँलाई अहिले दोष होइन, तपाईँहरूलाई हामीलाई सोधे भए पनि अनि म कसरी भन्नु त, म कसरी हात उठाउँ भन्ने पक्षमा थियौँ भने अब यी कुराहरू पनि स्वयं आफै म हुँ भन्नु पर्दो रहेछ। पहिला त आफू तयार नभएर म कस्तो बन्ने भन्ने कुरा त मैले नै विचार गर्नु पर्यो, त मैले एउटा उद्देश्य राख्नु पर्यो, म भोलि के हुने। अब यो भन्दा भन्दै एउटा प्रसङ्ग के आयो भने जस्तो अहिले पनि हामी पहिला माथिको स्कुल, सुरुमा माथि गाउँमा एउटा स्कुल छ पिपलको बोट, हामी त्यहीँ पढेको हो। हामी भाइ बहिनीसँग हामीले कतिपटक सेयरिङ गऱ्यौँ, त्यसपछि त्योभन्दा अहिले वडा कार्यालयले राखेको छ, त्यहाँ पढ्यौँ। अहिले आएर यो स्कुलको संरचना पनि ठुलो भयो। यही ठाउँमा पढेको अहिलेका हाम्रो मन्त्री, हामी खासै हामी ज्योतिष, हाम्रो क्यालेन्डर यहीँ उत्पादन हुन्छ अनि सबैका चिनाकुरलाई लेख्ने ठाउँ पनि। तर त्यसले मोड के गर्यो भनेपछि त्यहाँको परिवेश वातावरणले त्यो ज्योतिषतिर नगइकन यता राजनीतितिर मोडियो अनि विद्यार्थी त्यतातिर मोडिएपछि उसले जुन ठुलो ज्योतिष क्यालेन्डर निकाल्ने, ज्योतिष बनाउने हाम्रो उद्देश्य हो, हाम्रो घर परिवारको उद्देश्य त त्यो थियो। तर त्यो गर्दा गर्दै त्यो ठाउँमा परिवेश त्यस्तो आइसकेपछि अहिले त्यही तपाईँहरू जस्तै हामीले 8 क्लासमा लिएर काठमाडौँ राखेको मान्छे त्यहाँको परिवेश, त्यहाँको वातावरण, त्यहाँको संस्कार फरक हुँदै गर्दाखेरि राजनीतिमा मोडिँदाखेरि अहिले त्यही ठाउँमा पनि राम्रै प्रगति भएर देश विदेशबाट सम्मानित भइकन यही ठाउँमा यही स्कुलमा पढेको विद्यार्थी आज अस्ति तपाईँहरू सबैले सुन्नुभयो होला, विदेशमा गएर पनि अहिलेसम्मको मन्त्रीमा उत्कृष्ट मन्त्री, राम्रो काम गर्ने मन्त्री भनेर विदेशले पनि सम्मान दिएको छ। हामी कुना कन्दरामा जन्मेर हामी केही गर्न सक्दैनौँ, हामी केही पनि होइनौँ भन्ने कुरा तपाईँहरू कसैमा पनि नहोस्। हामीमा क्षमता छ, हामी जे पनि गर्न सक्छौँ, गर्न सक्छौँ भन्ने तपाईँहरूमा आँट हुनुपर्छ, उद्देश्य हुनुपर्दछ। एउटा केही न केही उद्देश्य नभइकन उद्देश्य नबिनाको मान्छे केही काम लाग्दैन। त्यसैले तपाईँले अहिले नै उद्देश्य बनाउनु पर्दछ। म केही न केही गर्छु, यो देशमा केही गर्छु, मैले केही गर्नुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ। जस्तो हामीहरू पनि, मैले पनि वडा अध्यक्ष हुँदा मैले 28 वर्ष टिचरको काम गरेँ। म टिचर भएर 2 वर्ष अस्थायी टिचर गर्दा 30 वर्ष टिचरको काम गरेँ। वडा अध्यक्ष हुँदा सोचिया पनि होइन, मैले सुरु सुरु पढ्दाखेरि टिचर हुँदा पनि सोचेको थिइनँ, अलिअलि सामान्य लेखपढ गर्नु पर्यो त्यत्तिकै हो भन्ने त्यस्तो सोच्दा सोच्दै सोच्दा सोच्दै पछि केही न केही गर्नुपर्छ भन्ने भयो, पढ्नुपर्छ भन्ने भयो। पढ्दा पढ्दै अहिले वडा अध्यक्ष भयो। अझै केही हुन सकिएला, केही गर्न सकिएला, उद्देश्य त छ नि त, समाज परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य छ, अझ पनि छ। बाँचुन्जेलसम्म त्यो इच्छा राखिन्छ, त्यही अनुसार हिँड्न सकिन्छ, गर्न सकिन्छ, लाग्नुपर्छ, समाज परिवर्तनमा लाग्नुपर्छ। राम्रो काम गर्यो भने उदाहरण छोटो रूपमा के दिएको भने तपाईँहरू सबै आत्तिएको, हामीलाई पनि छोटो टाइम छ। तपाईँहरूले के हो भने म केही पनि गर्न सक्दैन भन्ने कुरा तपाईँहरूले सोच्नुहुन्छ हुन्न। म केही न केही गर्छु, म यो देशको कर्णधार हुँ, म भोलि यहाँको मान्य हुन्छु, मन्त्री हुन्छु। सानो किन वडा अध्यक्ष भन्ने किन सोच्ने, मन्त्री हुन्छु भन्ने सोच्दै जाने, भोलि भइन्छ पनि, गरिन्छ पनि, यहाँको पाइलट हुन्छु, इन्जिनियर हुन्छु भन्ने ठुल्ठुला सोच राखेर तपाईँहरूले पढ्नुभयो, प्रगति गर्नुभयो, आफ्नो टाइमको ख्याल गर्नुभयो, समयलाई सधैँ ख्यालमा राख्नुभयो भने भोलि त्यो ठाउँमा तपाईँहरू पुग्न सक्नुहुन्छ। तपाईँहरू त्यो पुग्नको लागि पनि हामी त्यस्तो वातावरण बनाउन हरेक कुराहरू विद्यालयमा पठन पाठनदेखि यस्ता शिक्षाहरू दिनको लागि हामी आफू पनि तल्लीन छौँ। तपाईँहरू सक्रिय भइदिनु पर्यो, तपाईँहरूले त्यो गरिदिनु पर्यो। वातावरण मिलाउने काम हाम्रो छ, हामी गरिरहेछौँ, तपाईँहरू पनि त्यसमा लाग्नुहोस् र यही शुभकामना दिँदै आजको यो कार्यक्रम यही समाप्त।